हिजोका जुन प्रतिबद्धता, समाजका प्रति उहाँको जुन प्रतिबद्धता थियो, जुन हौसला थियो, जुन दृढता थियो, त्यही हौसला, प्रतिबद्धता, दृढताका साथ आज पनि कमरेड कृष्णप्रसाद भण्डारीले यहाँ राख्नुभएको छ। कमरेड कृष्णप्रसाद भण्डारी हाम्रो झापा आन्दोलनका सबभन्दा बढी जेल यातना भोगेका, आफ्नो सम्पूर्ण जवानी जेलमा राखेर दुनियाँलाई झापा आन्दोलनको गुँज सन्देश दिएर त्यो आन्दोलनको गरिमा, गहिराई, उचाइ विस्तार गर्न योगदान गर्नुभएका कमरेड घनेन्द्र बस्नेत, नेकपा संयुक्तका उपाध्यक्ष कमरेड मोहम्मद अब्बास, हाम्रो अर्को उपाध्यक्ष लक्ष्मी शाह, कमरेड महासचिव केदार शर्मा, हाम्रा कमरेड, हाम्रो मार्क्सवादी अर्थशास्त्रका व्याख्याता कमरेड डाक्टर विजय पौड्याल र उपस्थित सबै कमरेडहरू, यो मेरो जिन्दगीमा असाध्य चुनौतीका र सम्भवतः मेरो यतिको ठुलो परीक्षा अब मेरो जिन्दगीले लिँदैन। त्यो परीक्षाको ढोकामा उभिएर म आज केही कुरा भन्न जाँदैछु। खास गरी हामी कम्युनिस्टहरू, हामीलाई गौरव छ कि नेपालको हामी कम्युनिस्ट आन्दोलनका सन्तान हौँ। यो कम्युनिस्ट आन्दोलन नेपाललाई आधुनिक युगमा आधुनिक राजनीतितर्फ लैजानका लागि कम्युनिस्ट आन्दोलनले जुन योगदान गरेको छ त्यो अद्वितीय छ। म फेरि पनि दोहोऱ्याएर सचेतनतापूर्वक दावाका साथ भन्दैछु कि त्यो अद्वितीय छ। किनभने आधुनिक यो राजनीतिमा राणा शासन हल्लिँदै गर्दाखेरि एकातिर निरङ्कुश जहानियार निरङ्कुश तन्त्र थियो। त्यो बेलामा जतिखेर 1% पनि करिब थिएन होला कि अथवा यस्तै 1% साक्षरता भएको बेलाको कुरा गर्दैछु मैले। 6 साल 7 सालमा 1% जम्मा जम्मी साक्षरता 1% थियो, त्यो बेलाको कुरा गर्दैछु। त्यो बेलामा जनताका सबै लोकतान्त्रिक अधिकारको पक्षमा आफूलाई खडा गर्नु, लोकतान्त्रिक मात्रै होइन, श्रमजीवी जनताले राज्य गर्नुपर्छ, तिनको पक्षमा राज्य हुनुपर्छ र तिनले राज्य चलाउनेछन् भन्ने त्यो बेलामा घोषणा गर्नु, त्यो बौद्धिक, त्यो सांस्कृतिक, त्यो राजनीतिक चेतनाले ओतप्रोत भएका मान्छेहरूले यो आन्दोलनको सुरु गरेका थिए। जतिखेर हाम्रो नेपाल विश्वव्यापी रूपमा एउटा राष्ट्रका रूपमा आफ्नो पहिचान स्थापित गर्ने समेत त्यो सङ्घर्षमा थियो। राष्ट्र यस्तो अवस्थामा थियो, एकातिर पहिचान, राष्ट्रिय पहिचान स्थापित गर्नुपर्ने थियो विश्व रङ्गमञ्चमा, अर्कोतिर सामन्तवाद थियो, त्यसका जराजुरी चुडाल्नु पर्ने थियो र अर्कोतिर लोकतान्त्रिक हक अधिकारहरूको पक्षमा लड्नुपर्ने थियो। यस्तो बेलामा पार्टी गठन भएर हाम्रो इतिहासभरि यस अर्थमा यो अद्वितीय छ कि अरू कुनै पार्टीले यी तिनवटै क्षेत्रमा, त्यो राष्ट्रियताको क्षेत्रमा, लोकतन्त्रको क्षेत्रमा र सामाजिक न्यायको क्षेत्रमा एकसाथ आन्दोलन गर्ने, एकसाथ राजनीति गरिरहेको त्यस्तो कुनै सङ्गठन थिएन। काङ्ग्रेस थियो, ऊ लोकतन्त्रको कुरा गर्थ्यो, उसका केही वैचारिक सीमाहरूको कारणले गर्दा र उसका केही अन्तर्राष्ट्रिय सम्बन्धहरूका कारणले गर्दाखेरि उसले राष्ट्रियताको मुद्दा त्यति राम्ररी उठाउन सक्दैन थियो। सामाजिक न्यायको मुद्दा उसका लागि जहिलेसुकै दोस्रो बनेर बस्यो। राजा थियो, दरबार थियो, तर राजा आफ्नो गद्दीका लागि उसले राष्ट्रिय हितको कुरा गर्थ्यो, राष्ट्रियताको कुरा गर्थ्यो, तर उसले जनताको जीविकाको कुरा, सामाजिक न्यायको कुरा, लोकतन्त्रको कुरा गर्दैन थियो, आफ्नै स्वार्थका कारणले पनि गर्दैन थियो। यस अर्थमा ती तिनवटै फ्रन्टमा, ती तिनवटै मोर्चामा निरन्तर लडेर नेपालको आजको आधुनिक राजनीतिमा कन्ट्रिब्युसन गरेको, योगदान गरेको एउटा शक्ति भन्ने हो भने त्यो कम्युनिस्ट आन्दोलन हो, कम्युनिस्ट पार्टी हो। त्यस अर्थमा हामी कोही पनि कम्युनिस्टहरूले, खास गरी अझ इमान्दार कम्युनिस्टहरूले हामीले लाज मान्नुपर्ने छैन, गौरव गर्नुपर्नेछ। इतिहासका हामी जायज सन्तानहरू हौँ भन्ने कुरामा हामीले गौरव गर्ने कुरा छ। यो कुरालाई हाम्रो संविधानले स्थापित गरेको छ र त्यो संविधानको मूलभूत त्यसको कन्टेन्ट, त्यसको मर्मको हिसाबले भन्ने हो भनेदेखि त्यसमा कम्युनिस्ट आन्दोलनको बहुत धेरै छाप परेको छ। यस अर्थमा पनि हामी आजको यो संविधान, यो लोकतन्त्र, समाजवाद उन्मुख संविधान, यसका प्रति हामी गौरव गर्छौँ। कुनै हिचकिचाउनु पर्ने काम गरेका छैन हाम्रो आन्दोलनले, लाज मान्नुपर्ने कुनै काम गरेका छैन। 62-63मा हामीले एउटा जनवादी क्रान्तिको चरण पुरा गऱ्यौँ र हामी नयाँ उसमा प्रवेश गऱ्यौँ। वास्तवमा सामन्तवाद ढलिसकेपछि, राजतन्त्र उन्मूलन भइसकेपछि हामी नयाँ चरणमा प्रवेश गरेका थियौँ। क्रान्तिको नयाँ चरण सुरु भएको थियो र त्यो समाजवादी चरण थियो। अब हाम्रा लागि चाहिँ समाजवादी कार्यदिशा, समाजवादी राजनीति, समाजवादी सङ्गठन, त्यसका सिद्धान्तहरू हामीलाई चाहिएको थियो। दुर्भाग्यवश हाम्रो नेतृत्वले त्यो कुरा बुझ्न सकेन। एकातिर उसको सैद्धान्तिक अस्पष्टता रह्यो, उसको बौद्धिक अस्पष्टता रह्यो, सँगसँगै त्यही बेलामा कम्युनिस्ट आन्दोलनको नेतृत्व अरू बुर्जुवा पार्टी जस्तै दलाल पुँजीवादसँग उठबस गर्न थाल्यो, त्यतातिर लहसिन थाल्यो र यसरी क्रमशः त्यो राजतन्त्र उन्मूलन भएपछि त्यस पछाडिको समय भनेको कम्युनिस्ट आन्दोलनमा एक खालको अलमल अलमल, नेतृत्वको अलमल अलमल रह्यो र त्यो खास बेलामा अलमलमा रहेको कारणले गर्दाखेरि त्यसले धेरै कुरा गुमायो। त्यसले नयाँ विकृतिहरू चाहिँ पार्टीमा पसाल्दै गयो, राजनीतिमा पसाल्दै गयो र त्यो सत्ताका लागि जे पनि गर्न तयार हुँदै गयो र पार्टीभित्र दलाल पुँजीवादले यस्तो घर बनाउन थाल्यो कि त्यसले नेताहरू र त्यसबाट नेतृत्व पङ्क्तिको ठुलो पङ्क्तिलाई उसले आफ्नो बनाउँदै जान थाल्यो। यसरी एउटा ठुलो कम्युनिस्ट आन्दोलनले गर्नुपर्ने दलाल पुँजीवादसँग लड्ने त्यो वैचारिक, त्यो सैद्धान्तिक, त्यो साङ्गठनिक शक्ति निर्माण हुन सकेन, जसले गर्दाखेरि जता मुलुक जानु पर्थ्यो त्यता गएन। संविधानको निर्माण पछाडि मुलुकमा एउटा असाधारण राष्ट्रिय आकांक्षा असाधारण आकाशिएको थियो, त्यो सङ्कल्प थियो, त्यो गौरवको कुरा थियो। राष्ट्रले नयाँ बाटो खोजिराखेको थियो, त्यसका लागि राष्ट्र एकताबद्ध पनि थियो। त्यो बेलामा कम्युनिस्ट पार्टीले त्यसका अलमलले, त्यसको नेतृत्वले सही काम गर्न नसक्दाखेरि, सही कुरा ठम्ब्याउन नसक्दाखेरि त्यो आकांक्षामाथि खेलवाड भएको देख्यो जनताले। र यसरी हेर्दा मैले पटक पटक भनेको छु, राज्य, त्यसका प्रधानमन्त्री, त्यसका मन्त्री, त्यसका न्यायाधीश, त्यसका पुलिस, त्यसका प्रशासन, आफ्ना नेता र बिचौलिया को के हो भन्ने कुरा खुट्याउन छोड्यो मान्छेले। न्यायाधीशहरू नेता जस्तो छ, नेताहरू बिचौलिया जस्तो छ, बिचौलियाहरू प्रधानमन्त्री जस्तो छ, यस्तो देखिन थाल्यो, चित्र विचित्र देखिन थाल्यो। त्यस पछाडि त्यो जनतामा जुन त्यो असाधारण आकाशीयको आकांक्षामाथि खेलवाड भएको देख्यो, त्यस पछाडि मान्छेले पार्टी सार्टी केही पर्खेन र आक्रोशका साथ ऊ सडकमा आयो। जेनजी आन्दोलन भनेको समाजले त्यही आक्रोश व्यक्त गर्नका लागि, आफ्नो कुरालाई अभिव्यक्त गर्नका लागि आएको कुरा हो, अथवा जेनजी मुभमेन्टका नामबाट समाजले त्यो आफ्नो आक्रोश पोख्यो। त्यो आक्रोशलाई देशभित्रका बाहिरका अपराधी, पपुलिस्ट, सत्तालोलुप, षड्यन्त्रकारी, पुनरुत्थानवादीहरूले प्रयोग गरे र 24 गतेको ताण्डव मचाए। यसरी 23 र 24 गतेको ताण्डवले मुलुक भयङ्कर डरलाग्दो झन् ठुलो सङ्कटमा गयो। जेनजी आन्दोलन यसै हेर्दा आयो गयो। अहिले यो आन्दोलनको त्यो समाजले जे बोल्न खोजेको थियो, जे बोलेको थियो, त्यसलाई नजरअन्दाज गर्न खोजिँदैछ। वस्तुत यसको गुन्ज धेरै ठुलो छ। अझ खास गरी जेनजी आन्दोलनको अर्थ राजनीतिक गुन्ज धेरै दूरगामी छ, धेरै गहिरो छ र धेरै शक्तिशाली छ। यसलाई बुझ्न सकिएन भने यो भयङ्कर ठुलो नालायकी हुनेछ।
राजनीतिले यसलाई नबुझ्नु भयङ्कर ठुलो नालायकी हुनेछ। अहिले देखिँदैछ कि खास गरी पार्टीहरू, ठुला पार्टीका नेताहरूले त्यसलाई दरकिनार गर्दैछन् र हिज समाजले रिजेक्ट गरेका, अस्वीकार गरेका, बहिष्कार गरेका तिनै मान्छेहरू फेरि आफूभित्रको गुटबन्दी गिरोहगिरीबाट फेरि बिउतेर अब फेरि राष्ट्रिय राजनीतिको लगाम उनीहरूले समाउने प्रयत्न गर्दैछ। तत्काल हेर्दा, कानुनी रूपले हेर्दा, पार्टीको कानुनले हेर्दा वा संविधानले हेर्दाखेरि त्यो कुरा त्यो ढाकछोप गर्न, आफ्नो आफ्नो असली चेहरा ढाकछोप गर्ने प्रयत्न गरे पनि यदि फेरि राजनीति तिनै पुरानाहरूको हातमा गयो भने हामी अर्को डरलाग्दो द्वन्द्वतर्फ यो मुलुक जानेछ। आर्थिक अर्थतन्त्र अझै हाम्रो एक हिसाबले 1/3, एक तिहाई अर्थतन्त्र अस्ति भाँचिसकेको छ। यो एउटा राष्ट्रका हिसाबले डरलाग्दो कुरा हो। अरू द्वन्द्व बढ्दै जानेछन् र हामी बहुपक्षीय द्वन्द्वतर्फ जानेछौँ, मुलुक असफलतातर्फ जानेछ। कसका कारणले भन्दा राजनीतिको चुलीमा बसेर आफ्नो स्वार्थ पुरा गर्ने केही नेताहरूका कारणले आज राजनीति असाध्य डरलाग्दो डरलाग्दो स्वरूपतर्फ जाँदैछ र यसमा हामी कम्युनिस्ट आन्दोलन, हाम्रो कम्युनिस्ट आन्दोलनकै नेताहरू छन् भन्ने कुराले हामीलाई ग्लानि छ, हामीलाई खेद छ। मैले जसरी आन्दोलनको एउटा गौरवको कुरा गरेका थिएँ, यो उत्तिकै अर्को खेदको कुरा पनि छ। यस अर्थमा यस्तो बेलामा हामीले नेकपा एकीकृत समाजवादीमा यो जेनजी आन्दोलनपछि केही धेरै गम्भीर प्रश्नहरू उठायौँ, त्यो प्रयत्न गऱ्यौँ। कहाँ चुक्यो कम्युनिस्ट आन्दोलन, कहाँ चुक्यो कम्युनिस्ट पार्टीहरू, कहाँ चुके नेताहरू, यसको सविस्तार साङ्गो पाङ्गो समीक्षा गरौँ र त्यसका आधारमा जसले गल्ती गरेका छन् तिनीहरूलाई इतिहासको कटघरामा उभ्याउँ, तिनीहरूले जिम्मेवारी लिउन् र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर अगाडि जाउँ। यसो गर्न सकियो भने नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थ र माओवादीको अवसरवादी सत्तामुखी दक्षिणपन्थ, यसको विकल्पका रूपमा हामीले ठुलो भूमिका खेल्न सक्छौँ, एउटा चिनगारीको, एउटा झिल्को भूमिका खेल्न सक्छौँ र कम्युनिस्ट आन्दोलनलाई नयाँ हिसाबले पुनर्गठित गर्दै एकताबद्ध बनाउने बृहत वाम एकताको दिशातर्फ हामी अगाडि जान सक्छौँ। त्यस्ता आधारहरू तयार गर्न सक्छौँ। यसर्थ हामी हाम्रो समीक्षा गरौँ भनेर प्रस्तावहरू राख्यौँ। नेकपा एमालेबाट किन विभाजित भएको, त्यसको औचित्य के थियो? वास्तवमा हामीले दुईटा मात्रै त्यतिखेर दुईटा काम गऱ्यौँ। एउटा मेची महाकाली जागरण यात्रा गऱ्यौँ, समाजवादी जागरण यात्रा गऱ्यौँ, एउटा सुशासन र रोजगारीका लागि आन्दोलनको कुरा गऱ्यौँ। त्योभन्दा बाहेक पार्टी कहिले काङ्ग्रेसको पुच्छर, कहिले माओवादीको पुच्छर, त्यो पनि सत्ताका लागि पुच्छर भएर यो अल्मलिएर बस्यो। कुनै दिन आकाशे एउटा आश्वासन कि प्रधानमन्त्री हाम्रो पार्टीले पाउँछ भन्ने नाममा हाम्रो पार्टी, त्यो पार्टी जहिलेसुकै काङ्ग्रेस र माओवादीको पुच्छर भएर बस्यो। हामी यो घटनाहरूको पनि समीक्षा गरौँ जसले नेकपा एमालेबाट विभाजनको औचित्यको कुरा गरोस्। हामीले यी प्रश्नहरू उठायौँ। तर दुर्भाग्यले, कस्तो दुर्भाग्य हाम्रो आन्दोलनको दुर्भाग्य छ भने यस्ता प्रश्नहरू अल्पमतमा परे। बहुमतमा के पर्यो भन्दा केही होइन, यो चाहिँ एमालेसँग विभाजित हुनु पनि ठिक थियो, अराजनीतिक भएर चाहिँ काङ्ग्रेस र माओवादीको पुच्छर हुनु पनि ठिक थियो, सत्तामुखी भएर सत्तालाई ढुकेर बसिराख्नु पनि ठिक थियो, अब माओवादीसँग एकता गर्नु पनि ठिक छ भन्ने जस्तो अराजनीतिक असैद्धान्तिक निर्णयमा बहुमत पुग्यो। यो अल्पमत बहुमतको मात्रै कुरा छैन, नेपालमा पार्टी निर्माण कसरी भएका छन्, कस्ता स्वार्थले बनेका छन् भन्ने कुराको एउटा भयङ्कर ज्वलन्त दारुण उदाहरण हो यो। कस्ता प्रश्नहरूले पार्टीहरूलाई गाइड गरेका छ, कस्ता पार्टीहरूले चाहिँ यसलाई चलाउँछ। अन्त्यत अहिले मैले भने कि हामीले नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थी त्यो अवसरवादी चरित्रलाई र माओवादीको सत्तामुखी हर बखत सत्ता बाहेक केही पनि नगर्ने, क्रान्तिको कुरा गर्ने सत्ता हेर्ने, समाजवादको कुरा गर्ने सत्ता हेर्ने, कुर्ची हेर्ने, यो अवसरवादका विरुद्धमा एउटा ठुलो सैद्धान्तिक वैचारिक आधार तयार गर्ने त्यो अवसर चाहिँ हामीले गुमायौँ, त्यो पार्टीले गुमायो, हामीले गुमायौँ वास्तवमा चाहिँ। त्यस पछाडि अहिले यो एकता कतातिर गयो भन्दाखेरि नेकपा एमाले भन्दा बाहिर अर्को कुनै शक्ति छ, ध्रुव छ भनेर देखाउने र त्यस पछाडि त्यही एमालेसँग वा काङ्ग्रेससँग वा अरू कसैसँग बार्गेनिङ गर्ने, सत्ताका लागि सौदेबाजी गर्ने र केही नेताहरूको टिकट उम्मेदवारी सुनिश्चित गर्ने, आउने संसदमा तिनको सिट सुरक्षित गर्ने बाहेक यो एकताको कुनै राजनीतिक आधार छैन। हामीले पटक पटक माग्यौँ, राजनीति यत्रो आन्दोलन पछाडि यसको सैद्धान्तिक वैचारिक, यसको मार्क्सवादी विश्लेषण के हो, यसको विश्लेषण गरौँ भन्ने कुरा समेत छलफल नगरेर किन हाम्रो आन्दोलनमा यो जनवादी केन्द्रीयता जुन आन्तरिक लोकतन्त्र छ यसको किन यत्रो उपहास भयो कि नेताले जतिसुकै अपराध गर्दाखेरि पनि जहिलेसुकै त्यो बहुमतमा रहिरहने यो कस्तो पार्टी निर्माण गर्दैछौँ र कम्युनिस्ट आन्दोलनमा यो भयङ्कर ठुलो दीर्घरोग के हो यो भन्ने बारेमा समेत हाम्रा प्रयत्नहरू असफल भए र उहाँहरू जब सौदाबाजीमा लाग्नुभयो कुनै कुरा नमिल्ने। म यसै अब यसमा नाम लिएर भन्नु धेरै जरुरी त छैन, तर बहुदलीय जनवाद वा यस्ता प्रश्नमा त्यहाँ छलफल भयो भने उहाँहरूको झगडा सुरु भइहाल्छ, कसको मैले भन्न पर्दैन। महाकाली सन्धि के हो, एमसिसी के हो भनेर भन्यो भने त्यहाँ कुटाकुट भइहाल्छ, त्यहाँ घाँटी कोराकोर सुरु भइहाल्छ। अरू तमाम यस्ता मुद्दाहरू, अब हाम्रो क्रान्तिको बाटो के हो, अब हामी कसरी अगाडि जान्छौँदेखि लिएर यी तमाम प्रश्नमा, सैद्धान्तिक प्रश्नमा, वैचारिक प्रश्नमा छलफल हुने बित्तिकै त्यो चार टुक्रा हुनेवाला छ। तर त्यो एकता टिकाइराख्नका लागि एउटा शर्त सम्भवतः उहाँहरूले तयार गर्नुभएको छ कि कसैले राजनीतिक सैद्धान्तिक कुरा नगर्ने, के गर्ने भन्दा चुनावको कुरा गर्ने, एकताको कुरा गर्ने, ठुलो भयौँ भन्ने कुरा गर्ने, यो दुई तीनवटा कुरा बाहेक केही पनि नगर्ने गरी उहाँहरूले एकता गर्ने भएपछि हामी दुविधामा रह्यौँ र हामीले छलफल गऱ्यौँ। हामीले जे भनेर छलफल गर्दैथ्यौँ हिजो नेकपा एमाले भित्र हामीले जसरी छलफल गर्दैछौँ, विचारको, सिद्धान्तको, सङ्गठनको जुन कुरा गर्दैथ्यौँ त्यही प्रश्न फेरि नेकपा एकीकृत समाजवादीमा आएपछि र त्यहाँ पनि त्यही छलफलमा कुरा नमिलेपछि क्रान्ति गर्ने हो वा क्रान्तिका नाममा दलाल पुँजीवादसँग उठबस गर्ने र सत्ता भोग गर्ने, सत्ता दोहन गरेर गिरोह पाल्ने, पार्टीलाई गिरोह बनाउने हो अथवा साँच्चै रूपान्तरणकारी पार्टी बनाउने हो, बहस त्यो हो, राजनीतिक हिसाबले बहस त्यो हो। त्यो बहसमा हामी टाउको गन्ने कुरामा हामी पराजित भयौँ, हामी अल्पमतमा पऱ्यौँ र हामी त्यो एकतामा सहभागी भएनौँ। यही बिचमा कमरेड चन्द्रदेव जोशीले हामीलाई बोलाउनु भयो। यसै पनि यो धारा इतिहासमा हामी एउटै धाराका होइनौँ। त्यतिखेर भन्ने हो भने यो सोभियत र चाइनिज धारा भनेर भनिन्थ्यो। हामी चाइनिज धाराबाट हुर्केर आयौँ धेरैजसो। कमरेड चन्द्रदेव जोशीहरू सोभियत धाराबाट आउनुभयो। तर खास गरी पछिल्लो पटक कमरेड विष्णुबहादुर मानन्धरको नेतृत्वमा यो पुनर्गठित भएपछि हामी अनेक मोर्चाहरूमा खास गरी 46 साल पछाडि नै हामी अनेक हिसाबले लड्दै भिड्दै आयौँ, हरेक उसमा सहकार्य गर्दै आयौँ। र यो बिचमा हामीले के देख्यौँ भने वास्तवमा हाम्रो धारामा भन्दा, यो मैले कुनै आवेगमा भन्दै छैन, हाम्रो धारामा भन्दा उहाँहरूको धाराको एउटा धेरै धेरै प्रशंसनीय कुरा के रह्यो भने राजनीतिलाई उहाँहरूले वैयक्तिक वैचारिक प्रतिबद्धताको अभ्यास गर्ने माध्यमका रूपमा लिनुभयो सधैँभरि। हामी हाम्रो धाराका मान्छेहरू जब सत्तामा पुगे तिनीहरूले केही बाँकी राखेनन्।
उहाँहरूको धाराबाट धेरै मान्छेहरू सरकारमा गएर पनि उनीहरूले एजेन्डाको कुरा गरे, फर्केर आउँदाखेरि पनि तिनीहरूले कुनै दाग नलाइकन फर्के। फर्केर पनि तिनले मन्त्री भएको के भएको ठुलो भएको कहिले घमण्ड यो देखाएनन्, तामझाम उनीहरूले देखाएनन्। उनीहरू जनतासँग जस्तै रहे। अघि हाम्रो कृष्णप्रसाद भण्डारीजीले भन्दै हुनुहुन्थ्यो, दुःखै आफ्नै खुट्टामा नउभिकन हुन्न भन्ने मन्त्र त्यसमा बढी उहाँहरूले धेरै अभ्यास गर्नुभयो, त्यसलाई आत्मसात गर्नुभयो भन्ने लाग्छ मलाई चाहिँ। इतिहासकै कुरा गर्ने हो भने खास गरी त्यो धाराले नेपालको कम्युनिस्ट आन्दोलनलाई विश्वव्यापी रूपमा परिचित बनाउनका लागि अरू धेरै कम्युनिस्ट पार्टीहरूसँग, अरू भाइचारा पार्टीहरूसँग, अरू लोकतान्त्रिक पार्टीहरूसँग नेपालको आन्दोलन, नेपाली जनताको अवस्थालाई परिचित गराउनका लागि उहाँहरूले धेरै योगदान गर्नुभयो। र सोभियत सङ्घ र अरू समाजवादी मुलुकहरूसँगको सम्बन्धको कारणले धेरै ठुलो एउटा शैक्षिक जनशक्तिमा तयार पार्नका लागि त्यसमार्फत शिक्षा र प्रविधिको हस्तान्तरणमा उहाँहरूको पार्टीले, उहाँहरूको धाराले धेरै ठुलो गुण लागेको कुरा हामीले देखेकै थियौँ। छलफलका दौरानमा हामीले धेरै खुला खुलस्त गऱ्यौँ, कुरा गऱ्यौँ। कमरेड चन्द्रदेव जोशी उहाँले हामीलाई एउटा अभिभावकीय हिसाबले, एउटा वरिष्ठ नेताको हिसाबले बिना लप्पन छप्पन ल अब हामी सँगसँगै अगाडि जाउँ भन्ने कुरा चाहिँ त उहाँहरूले उठाउनुभयो। हामीले छलफल गऱ्यौँ र हामीले पार्टीका लागि पार्टी अर्को थप्नका लागि होइन, हामीले जहिलेसुकै भन्दै आएका छौँ। मैले सुरुमै भने कि यो हाम्रो पार्टीको परीक्षा हो, यो अबको सुरुवातको परीक्षा हो। मेरो जिन्दगीको त सबभन्दा ठुलो परीक्षा होला सायद, जिन्दगीले मेरो पनि परीक्षा लिँदैछ कि हामी एउटा नयाँ धारा निर्माण गरौँ। खास गरी कम्युनिस्ट आन्दोलनको नयाँ धारा भनेको यी पार्टीहरू, यी ठुला भनिएका पार्टीहरू, स्थापित भनिएका पार्टीहरू, यिनको समस्या के रह्यो भने यी मूलभूत रूपले दलाल पुँजीवादसँग यिनको लिडरसिप बिकिसकेको छ। यसले गर्दा उनीहरू दलाल पुँजीवादसँग उदार छन्, बुर्जुवा राजनीतिसँग, बुर्जुवा चालचलनसँग उनीहरू उदार छन्, तर आफ्नै पार्टीभित्र अनुदार छन्। आफ्नो पार्टीभित्र उनीहरू लोकतन्त्रको अभ्यास गर्दैनन्, बरु सौदाबाजी अर्कासँग गर्छन्। बाहिरका प्रतिक्रियावादी, दलाल पुँजीवादी अरू तत्त्वहरूसँग बरु उनीहरू सौदाबाजी गरिरहन्छ। नेकपा एमाले कस्ता कस्ता मान्छेहरूलाई टिकट दिन्छ र आफ्नै मान्छेहरूलाई कारवाही गर्छ भन्ने कुराको लामो फेहरिस्त छ, यसको बारेमा मैले भनिरहनु पर्दैन। स्वयं नेकपा माओवादीले के गर्छ, नेतृत्वको पक्षमा रह्यो भने कस्ता अपराधहरू उसले लुकाउनका लागि ज्यान छोडेर लाग्छ र यदि आफूमाथि प्रश्न उठायो भने त्यहाँभित्र कसरी मान्छेहरूलाई त्यो दशकौँसम्म लडेका, रगत दिएका मान्छेहरूलाई कसरी त्यसले खुइलाउँछ, यो हामीले देखेका छौँ। यसो गर्दा बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादी दलाल पुँजीवादीहरूसँग उदार हुने, आफैभित्रका कमरेडहरूसँग अनुदार हुने, आफूभित्र अनुदार हुने, यो रोग भयङ्कर रोग हो। यसको विकल्पमा हामीले समाजवादी कार्यदिशाका साथ, कार्यक्रमका साथ, राजनीतिका साथ, सङ्गठनका साथ अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी एउटा सहमतिमा पुग्यौँ र आज हामी यो कमरेड चन्द्रदेवले अघि आलिङ्गन गर्नुभएको छ। मैले त्यो सोच्दै थिएँ, यो आलिङ्गनलाई हामीले हाम्रो पुस्ताले अझै धेरै यसलाई विस्तार गरेर नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्नेछौँ, त्यो हामीले कबुल गर्नुपर्छ भनेर मैले सोच्दै थिएँ। उहाँले जतिखेर आलिङ्गन गर्दै हुनुहुन्थ्यो, यो भावनाका साथ आज हामी परीक्षामा र मैले भन्दैछु हाम्रो पुस्ताको साथीहरू, हामी साथीहरू नेकपा एकीकृत समाजवादीसँग हिजो सम्बद्ध रहेर आएका साथीहरू हामी अब यो परीक्षामा सामेल भएका छौँ। हामी एकतामा अब हामी पुगेका छौँ। अब यस उसमा मैले एउटा के ठान्छु भने आज म एउटा पढेर सुनाउँछु। आज हामी कैयन ऐतिहासिक विरोधाभासका बीचमा छौँ। राजनीति, नेतृत्व र पार्टीका पुराना मानकहरू गर्ल्याम गुर्लुम ढलेको तर नयाँ नजन्मिसकेको, इतिहासका गौरवले सुसज्जित तर वर्तमानका नालायकीले मुर्झाएको, कम्युनिस्ट पार्टीका नाममा ठूलो जनसङ्ख्याले समर्थन गरेको तर कैयन ठूला पार्टी संरचनाहरू नै दलाल पुँजीवादले खरिद गरिसकेको, पार्टीहरूको जनाधार नराम्रोसँग भत्किँदै गरेको र समयले नयाँ क्रान्तिकारी आन्दोलनको माग गरेको तर आन्दोलनलाई वैचारिक तथा बौद्धिक पाखण्डले थिचिरहेको अवस्थामा आज हामी छौँ। डरलाग्दो अवस्थामा छौँ, ऐतिहासिक विरोधाभासहरूका बीचमा छौँ हामी। यस्तो बेला कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने काममा हात हाल्नु धेरै कठिन काम हो। एउटा सानो डुङ्गा लिएर प्रशान्त महासागर छिचोल्ने कालिदासले एउटा महाकाव्यको सुरुमा लेखेका छन् कि त्यो महाकाव्य लेख्नु भनेको प्रशान्त महासागरमा सानो डुङ्गा लिएर तर्न प्रयत्न गर्नु जस्तै हो भने जस्तै हो। हाम्रो लागि पनि त्यत्तिकै जोखिमपूर्ण कुरा हो यो। राजनीति भनेको सत्ता र स्वार्थ बाहेक केही होइन भनेर शिक्षित भएको ठुलो तब्काले हामीलाई खिसी गर्नेछ। म यो झलझली देखेको छु, हामीलाई खिसी गर्नेछ। राजनीति भनेको सत्ता बाहेक, पैसा बाहेक, स्वार्थ बाहेक, खुट्टा तानातान बाहेक, चलखेल बाहेक, कमरेडको हरिबिजोग गराएर आफू अगाडि बढ्ने बाहेक केही होइन भनेर जसले बुझेका छन् ती मान्छेहरूले हामीलाई खिसी गर्नेछ, खिसीटिउरी गर्नेछ, हँसी मजाक गर्नेछ, गाली गलौज गर्नेछन् कैयनले हामीलाई। तर इतिहासले काचुली फेर्ने हरेक क्षण यस्तै कष्टसाध्य हुन्छ। जसरी सर्पलाई भयङ्कर छटपटी हुन्छ भन्छ, इतिहासले काँचुली फेर्ने बेला सत्ता स्वार्थले ठिकठाक भएका, सात पुस्ता कमाइसकेका, आफ्नै फुलीले थिचिएर निहुरिसकेकाहरूले तिनीहरूलाई कुनै फिल हुँदैन, तिनीलाई सङ्कट नै हुँदैन। क्रान्तिकारीहरूलाई सङ्कटको क्षण हो जतिखेर समयले काँचुली फेर्छ। हामीलाई हाम्रै अस्तव्यस्तताले सताउनेछ, अनेक अस्तव्यस्तता देखिनेछन्, हाम्रा नालायकीहरू देखिनेछन्। कारोबारी सङ्गठनमा हुर्केर राजनीतिक सम्भ्रान्त बनेकाहरूबाट अपमान र तिरस्कारका अनेक घटनाहरू हामीलाई हाम्रा अगाडि घट्नेछ। समाजको पाखण्ड र आफ्नै नालायकीसँग बारम्बार हामीले ठोकिनु पर्नेछ। आफैसँग ग्लानी र खेदका अवस्थाहरू सामना गर्नुपर्नेछ। हामी आफै पनि बेला बेलामा निराश हुन सम्भव छ। हुँदो रहेनछ क्या हो, क्रान्ति त हुँदैन कि क्या हो, क्रान्ति त अब क्रान्तिको समय नै सकिएको रहेछ कि क्या हो भन्ने त्यस्ता अवस्थाहरू पनि आउनेछन् र हामीले आफैसँग खेद र ग्लानीको सामना गर्नुपर्ने अवस्थाहरू आउनेछ। आफन्त र साथै रहेका कमरेडहरू समेत किनारा लाग्नेछ। ठुलो भिडभाडको पुरानो धङधङीले, खास गरी हाम्रो धारामा ठुलो भिडभाडमा हिँडेको यस्तो यो धङधङीले हामीलाई जतिखेर पनि डसिरहनेछ, झम्टिरहनेछ हामीलाई चाहिँ। तर वैचारिक तथा सैद्धान्तिक रूपमा हाम्रो कसैले सामना गर्ने छैन कमरेडहरू, कसैले गर्ने छैन। हामीले यो कुरा हिजोदेखि आजसम्म गएका 15 वर्षदेखि दुनियाँ समक्ष भन्दैछौँ कि कम्युनिस्ट आन्दोलनको मार्क्सवादी आन्दोलनमा हामीसँग वैचारिक र सैद्धान्तिक हिसाबले कोही सामना गर्दैन। यो मुद्दामा सब भाग्ने गरेका छन्, यी सबै भागेका छन्। नेकपा एमाले भागेको छ र अहिलेको यो 12, 15, 17 सदस्यीय गठबन्धन भागिराखेका छ। यिनै प्रश्नको समाधान गर्न नसकेकाहरू त्यतापट्टि जम्मा भएका छन्। यो हाम्रो आधार क्षेत्र हो। सैद्धान्तिक र वैचारिक रूपले हामी जुन सहमतिमा पुगेका छौँ, हिजोदेखि नै हामी एक हिसाबले सोच्दै आएका थियौँ, कमरेड चन्द्रदेव जोशीहरूले र हामीले जसरी सोच्दै आएका थियौँ, अब हामी यसरी जान्छौँ भनेर हामीले कार्यक्रम ल्याउने कुरा यो हाम्रा लागि आधार क्षेत्र हो। यसमा कसैले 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 चुनौती दिन सक्दैन। केवल यो आधार क्षेत्रलाई राष्ट्रिय रूपमा, राष्ट्रिय बाणीका रूपमा हामीले उभ्याउने त्यो सङ्गठनमा अलिकति ध्यान दिनुपर्नेछ। एकचोटि त्यो प्रयत्न गरेर यसलाई त्यो ठाउँमा हामी जब पुर्याउँछौँ त्यस पछाडि हाम्रो बाटो कसैले छेक्न सक्दैन। यस अर्थमा यो प्रक्रियामा हामीले त्यो अनेक अपमान चुनौती यो सबै सहेर हामीले क्रान्ति बचाउँछौँ भनेर हामी खडा भएका छौँ। इतिहासको यो दायित्व हामीले कबुल गरेका छौँ। जेएनजी आन्दोलनपछि नयाँ पुस्तामा उदाएको राजनीतिक छटपटी मुलुकको समाजवादी रूपान्तरणको ठूलो भरोसा हो। यदि यसलाई राजनीतिकरण गर्न सकियो भने। अहिलेकै हिसाबले हेर्दाखेरि जेएनजी मुभमेन्ट आयो गयो, जेएनजीको मुखबाट समाजले एउटा धक्का दियो र गयो। यसको गुन्ज नसुन्दाखेरि भोलि यस्ता अरू धक्काहरू दिन्छ भन्ने कुरा मैले भनिसकेको छु। तर समाजमा जुन छटपटी छ, यो छटपटीलाई हामीले समाउन सक्दा नयाँ पुस्तालाई हामीले समाजवादी राजनीतिमा ल्याउनेछौँ। यो हाम्रो भरोसा हो। आगामी दिन हाम्रा लागि चुनौती र रोमाञ्चकताका दिन हुनेछन् कमरेडहरू। यसर्थ यो प्रतिबद्धताका साथ, यो सन्दर्भका साथ म यो खुसी व्यक्त गर्दछु। यो खुसी यस अर्थमा कि म स्वयं एउटा ठुलो परीक्षामा सामेल हुँदैछु। हामी यो चुनौतीलाई सामना गर्छौँ भनेर हामीले कबुल गरिसकेका छौँ। अगाडिका लागि हामी तयार छौँ। हस्, धन्यवाद। लाल सलाम।